अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। विश्वमा शान्तिको सन्देश फैलाउने सिद्धार्थ गौतम बुद्ध यही भूमिमा जन्मिए। टुक्रा टुक्रा परेको देशलाई एक बनाउने राष्ट्रप्रेमी राजा पृथ्वीनारायण शाह जस्तो नायक पनि यही माटोमा जन्मिए। तर दुर्भाग्य केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड जस्तो खलनायक पनि यही देशमा जन्म लिए। जब बुद्धको राज्यमा मूर्खको जन्म हुन्छ, नायकको देशमा खलनायकको जन्म हुन्छ, तब देश हुने भनेकै अहिलेकै नेपालको जस्तै हो, जुन देशमा महिलालाई दिन दहाडै बलात्कार गरिन्छ, तिरस्कार गरिन्छ र सतीको नाममा जिउँदै जलाइन्छ, अनि त्यो देशले भोग्ने नियति भनेकै यही हो। त्यसैले यो देशलाई सतीले सरापेको देश भनिन्छ। तपाई मान्नुहोस् वा नमान्नुहोस्, सतीका नाममा यो देशमा जिउँदै जलाइएका ती नारीहरूको सरापले यो भूमि अपवित्र बनेको छ। त्यसैले त ओली, देउवा, दाहाल जस्तो नेतृत्व यो देशले पाउने गर्छ। प्रकृतिको खानीले भरिपूर्ण देशको नागरिक आज विदेशका कुना काप्चाहरूमा रगत र पसिना बेच्नु परेको छ। जल छ, जमिन छ, जङ्गल छ, तर पनि यो देशमा गरिबी छ, हाहाकार छ, अभाव छ। किसान मल नपाएर, सिँचाइ नपाएर, उत्पादन गरेको फसलको उचित मूल्य नपाएर झुन्डिएर आत्मदाह गर्न बाध्य छन्। परिश्रम मेहनत गर्नेहरू यहाँ अपहेलित हुनुपर्छ। भ्रष्टाचार घुसखोरी गर्नेहरू यो देशमा राज छ। हिजो कुनै समयको राम राज्य आज हराम राज्य भएको छ। सत्य बोल्नु यहाँ जल्नु परेको छ, सत्य बोल्ने मान्छे यहाँ जेल पर्नु परेको छ। असत्यले यहाँ राम राज्य चलाएको छ। त्यसले गर्दा यहाँ बालेन शाह यो देशमा एक्लिनु परेको छ, रवि लामिछाने यो देशमा थुनिनु परेको छ, कुलमान घिसिङ यो देशमा यहाँ गलत्याएर निकालिन्छन्, अफ्ताब आलम यहाँ खुलेआम न्यायालयले निर्दोष करार गर्छ, 17,000 मान्छेहरूलाई मार्ने यो देशको प्रधानमन्त्री हुन्छ। दिन दहाडै मान्छेलाई खुकुरीले छक्काउनेलाई हामीले प्रधानमन्त्री मान्नुपर्छ। अनि कसरी भन्ने यो देशमा सुशासन छ भनेर, सबैभन्दा उन्नत व्यवस्था लोकतन्त्र छ भनेर? त्यसैले अब मौन हुनु र सहनुको पनि हद हुन्छ। यी पुराना दलहरूलाई पनि हामीले निस्तेज पार्नुपर्छ भनेर केही आशाको भनौँ न एउटा बीजारोपण भइरहेको छ। यिनीहरूको त्यो अत्याचारको विरुद्धमा अब उभिनुपर्छ भनेर विकल्प बनेर उभिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लुटेर खानेहरूको विरुद्धमा उभिँदा आज भैरवाको 42 डिग्री घाममा पग्लिनु परेको छ। तर यी क्रूर शासकहरूलाई के थाहा, रवि पग्लनु भनेको बीज बनेर अझै धेरै रविहरू जन्मनु हो भनेर 20बाट 21 भएको रासोपा रूपन्देही 3बाट 22 हुने तयारीमा जुटेको छ। रवि कारागार रहेको इलाका रूपन्देही 3मा रासोपाले आफ्नो चुनावी तयारी थालेको छ। रासोपाले अब उम्मेदवारी दिन चाहने इच्छुक उम्मेदवारहरूले उम्मेदवारी दिन आह्वान गरेको छ। कारागारदेखि रवि लामिछानेले आफ्नो रक्षामा विशेष गरेर उनले भनिरहेका छन् कि 29 लाख विशेष गरेर जनताहरूले आफ्नो पक्षमा त्यो हस्ताक्षर सङ्कलन गरिसके पश्चात उनीले खुसीले गदगद भएको सन्देश कारागारदेखि पठाएका छन्। साथमा उपनिर्वाचनमा सबै मिलेर लाग्न पनि रासोपाका पार्टी सदस्यहरूलाई उनले आग्रह गरेका छन्। आज मात्रै भेटेर उपसभापति स्वर्णिम वाग्लेले भनौँ न उनको साथमा रवि लामिछानेले एक सन्देश पठाएका छन्। यो सुनौ पछिल्लो रवि लामिछानेको ताजा अवस्था स्वयं उपसभापति स्वर्णिम वाग्लेको मुखारबिन्दुबाट जस्ताको तस्तै अबको क्रममा।
पहिला जस्तो हुनुहुन्थ्यो रवि लामिछानेजी त्यस्तै अवस्थामा हुनुहुन्छ र मेरो चिन्ता नगर्नुहोस्, पार्टीलाई सम्हालेर अगाडि लानुहोस् भन्ने नै उहाँको मूल सन्देश छ। र आम कार्यकर्ताहरूलाई अस्ति उहाँले नेपाली जनतालाई चिठी लेख्नुभयो नि एउटा, होइन, जुन अपिल मार्फत नेपाली जनतामा एउटा गएको छ मेसेज, 42 मिनटको अडियो पनि छ। अब उहाँले आफ्नै हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध साथीहरूलाई पनि एउटा चिठी लेख्दै हुनुहुन्छ, त्यसको तयारी गर्नुहोस्। रविजीसँग त मेरो नियमित संवाद, आज बिहान पनि मेरो कुरा भएको थियो, अस्ति नै पनि मैले उहाँसित भेट गर्ने थियो र अब त अरू सांसदहरू पनि हामी मङ्गलबार बुधबार रूपन्देहीमै हुन्छौँ। भैरवाको गर्मीमा होइन, एउटा टिनको छाना मुनि चाहिँ त्यसरी राख्दाखेरि मानसिक रूपले ठुलो दबाब चाहिँ हुने नै छ। तर उहाँ असाध्यै आशावादी, हँसिलो, हस्ताक्षरबाट हामी सबैजना उत्साहित छौँ, उहाँ पनि खुसी हुनुहुन्छ। यसलाई अझ व्यापक गरेर अब गाउँ गाउँ पस्नु पर्यो भन्ने नै छ। र यो अहिले एउटा माइलस्टोन त हामीले क्रस गरिसक्यौँ, लगभग 28 लाख होइन। संसदमा हामीले लिइरहेको अडान, भिजिट भिसाको आवरणमा जुन सङ्गठित भ्रष्टाचार र मानव तस्करीको मुद्दालाई रासोपाले सशक्त रूपले गरेको छ, एक्लै अडेको छ होइन। अन्य विपक्षी प्रमुख प्रतिपक्षी दल पनि त्यो मुद्दाबाट च्युत भएको अवस्थामा हामी एक्लै अडेर नगलिकन नबिकिकन बसेका छौँ, त्यसको चाहिँ उच्च मूल्याङ्कन भएको सन्देश उहाँले पनि पाउनु भएको छ। रूपन्देही 3 मा गएर म लड्छु भन्ने सबै नेपालीहरूलाई खुला छ। त्यसपछि हाम्रो प्रक्रिया हुन्छ, लिडरसिप एकाडेमी, त्यहाँ पोलिटिकल प्रोक्सिमिटी, समावेशिता हुँदै अन्तिममा चाहिँ हामीले प्रारम्भिक निर्वाचन पनि गर्छौँ, प्राइमेरी इलेक्सन पनि गर्छौँ र भदौ 15 गते हाम्रो उम्मेदवारको घोषणा हुनेछ। र त्यसको तयारी सँगसँगै हस्ताक्षर अभियानलाई पनि जोड्नको लागि चाहिँ हामी लगभग सबैजना सांसदहरू यही मङ्गलबार हामी रूपन्देही पनि जाने योजनामा छौँ। हैन, आज शनिबार भयो, अब 3 दिनपछि हामी धेरै सांसदहरू, रासोपाका सांसदहरू चाहिँ हामी रूपन्देहीमै गएर हस्ताक्षर अभियान, हाम्रो साङ्गठनिक विस्तार र रवि लामिछानेप्रति जुन राजनीतिक प्रतिशोध साधेर गरिएको यो राज्यले जुन ज्यादती छ त्यसका विरुद्ध ऐक्यबद्धता जनाउने काममा हामी सशरीर सांसदहरू पनि उपस्थित हुनेछौँ।
उहाँको केही सन्देश छ कि?
सन्देश त उहाँले अब राम्रो काम गरौँ, यो नेपाली जनताको ठुलो भरोसा र अपेक्षा यो पार्टीमाथि बढ्दै गएको छ र त्यसलाई जिम्मेवारीपूर्ण तरिकाले परिपक्व ढङ्गले राजनीतिलाई अगाडि बढाउनु होला भनेर हामीलाई उहाँले प्रोत्साहन दिइराख्नु भएको छ।
दबाउनु भनेको झन विस्फोट हुनु हो। रासोपाका सभापति रवि लामिछानेलाई वर्तमान सरकारले दबाउन खोज्दा झन सशक्त भएर उभिएको छ। नेपाली इतिहासमा एक व्यक्तिका लागि सबैभन्दा धेरै हस्ताक्षर सङ्कलन गरेर रेकर्ड राखेको छ। हाल ओलीलाई कारागार पठाउनुभन्दा छोडेको भए उचित हुँदो रहेछ भन्ने महसुस भएको जस्तो देखिन्छ। दुई तिहाईको केपी शर्मा ओली नेतृत्वको सरकार बनेदेखि देशमा सुशासन भन्दा कुशासन छाएको देखिन्छ। जता हेऱ्यो त्यहीँ अराजकता छाएको छ, घुसखोरी अनियमितता छाएको छ, कृषक तडपेका छन्, व्यापारी आतंकित भएका छन्। सरकार हाँकेका ओलीलाई आफ्नो पद र कुर्सीको मात्रै मोह छ, देश र जनताको कुनै पनि सरोकार छैन। उनी विरुद्ध उभिने होइन, बोल्नेसम्मलाई ओलीले घर न घाटको बनाउँछन्। तराईमा किसानको बिजोक अवस्था र एमालेमा विद्या देवीको र त्यसैगरी ओलीको वारको ले गर्दा चाहिँ पछिल्लो क्रममा त्यो जबरजनै खतरामा पर्ने विषय बाहिर आएको छ। त्यसलाई हामीले समेटेर एउटा रिपोर्ट तयार पारेका छौँ। अबको क्रममा स्वीकार्नु सोही रिपोर्ट।
यी दुई तस्बिरलाई ध्यान दिएर एकपटक हेर्नुहोस्। पहिलो तस्बिर तराईमा एकजना किसानले लामो समयको खडेरीले धान खेतमै सुकेपछि बोतलको पानी धानको जरा जरामा हाल्दै गरेको र दोस्रो तस्बिर भगवानको वायु पङ्खीयान जस्तै हेलिकप्टरमा सवार हुँदै तराईको खडेरी अवलोकन गर्दै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको। कसैलाई हाहाकार, कसैलाई स्टन्ट र प्रचार भने झैँ देशको अन्न भण्डारणका रूपमा रहेको मधेस सुक्खा र खडेरीले किसानहरूको धानका ब्याट सुक्न थालेका छन्। फाट्ट फुट्ट रूपमा किसानले रोपेको खेतमा धाजा फाट्न थालेको छ, जसले किसानहरू प्रताडित बनिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली किसानको संवेदना र भावनालाई आफ्नो राजनैतिक दाउपेचका रूपमा प्रयोग गर्दै स्तन गर्नमा व्यस्त देखिन्छन्। लामो समयदेखि वर्षेनी तराईमा भएको सिँचाइको समस्यालाई नजरअन्दाज गरेर चार चार पटक प्रधानमन्त्री भएका ओलीले दल बलसहित हेलिकप्टरमा पुगेर किसानहरूको अपमान गरेका छन्। महाकाली सन्धि, सप्तकोशी बबई सिँचाइ योजना र सुनकोशी परियोजनाबारे ओली अनभिज्ञ छैनन्। एकीकृत महाकाली सन्धि अन्तर्गत नेपाल भारत सीमा नदी महाकालीमा बाँध निर्माण गरेर सिँचाइ गर्ने पञ्चेश्वर परियोजना पनि हाल अलपत्रको अवस्थामा छ। चुरे दोहन हुँदा समेत मूक दर्शक बनेका ओली हाल भने जनताका आँखामा धुलो छर्न 500 डिप बोरिङ जडान गर्ने भन्दै सोझा किसानहरूलाई ललिपप बाँडेर भुलाउन खोजेको देखिन्छ। शुक्रबार महोत्तरीमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले चुरेमा पानीको ताल तलैया बनाउने, पानी जम्मा गर्ने कार्यमा सरकार लागेको भन्दै गफ चुट्न भ्याए।
र यहाँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर मात्रै केही हुँदैन। यस क्षेत्रमा अब दीर्घकालीन र तत्कालीन दुईटा उपायहरू हामी अवलम्बन गर्छौँ। चुरेदेखि लिएर चुरेमा पानीका रिजर्भयरहरू बनाउने, ताल तलैयाहरू बनाउने, पोखरीहरू बनाउने, जसबाट रिचार्ज सिस्टममा जमिनको सतहको पानी तल नजाने कुराका लागि अनुकूल वातावरणतर्फ फर्काउने काम गर्छ। हामी अहिले तत्काल केही डिप बोरिङहरू जडान गर्ने र डिप बोरिङ मार्फत लगभग अहिले हामीले तत्कालका लागि 500 जति डिप बोरिङ गर्ने, जसबाट एउटा डिप बोरिङले लगभग 60 बिघा जमिन सिँचाइ गर्न सक्छ।
गफ शिरोमणि केपी शर्मा ओलीको गफ र भाषणले न त यो देश बन्नेछ न त तराईको सिँचाइ समस्या समाधान हुने देखिन्छ। सङ्कटमा रहेको मधेस प्रदेशलाई 3 महिनासम्मका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। मधेसमा हालसम्म जम्मा 47% मात्रै रोपाइँ सम्पन्न भएको देखिन्छ। मधेस प्रदेशमा धान रोपाइँका लागि मात्र नभएर पिउने पानीको समेत अभाव रहेको छ। हाल मधेसमा पानी नपाएर व्याकुल बनिरहेको छ। मधेस रोइरहेको छ, कराइरहेको छ, छटपटाइरहेको छ। तर 2/3 सरकार हाँकिरहेको केपी शर्मा ओलीलाई भने कसरी सत्ता टिकाउने र कसरी पार्टीको अध्यक्षमा बसिरहने भन्ने ध्यान चलिरहेको देखिन्छ। अहङ्कारी र घमण्डी शासकको हातमा देश पुग्दा कस्तो नियति हुन्छ भन्ने हाल नेपालको अवस्थाले बिम्बित गरेको छ। राणा राजा शासन भोगेको नेपाली समाजले हाल त्यस्तै झल्को दिने ओली शासन भोगिरहेको देखिन्छ। ओली भनेको एमाले, एमाले भनेको सिङ्गो देश भन्ने दम्बमा हालका शासक केपी शर्मा ओली देखिन्छन्। उनको विपक्षमा कोही उभियो होइन, बोल्यो मात्र भने पनि कारागारको बास हुन्छ। दुर्गा प्रसाई र रवि लामिछानेलाई ओलीको विरुद्धमा बोलेको अपराधका आधारमा कारागारको बास भएको छ। ओलीले आफू बाहेक अर्को विकल्प आफू जिउँदो हुँदासम्म एमालेमा कसैले कल्पना समेत नगर्न चुनौती दिँदै आएका छन्। 74 वर्ष पुग्न लागेका ओली अझै 20 वर्ष पार्टीमा राज गर्ने रणनीतिमा देखिन्छन्।
पार्टीका भलाइका लागि यो उपद्रव मचाएका हौँ भने यो वितण्डा पार्टीकै भलाइका लागि, आन्दोलनकै भलाइका लागि पो, एमालेका लागि पो यो हामीले वितण्डा खडा गरेका हौँ त भने। हाम्रो उद्देश्य भनेको एमालेलाई धुलो बनाउने हो, एमालेको अस्तित्व देशबाट मेटाउने हो। उनीहरूले खुलस्त नारा दिए केपी ओली बिनाको एमाले। त्यसकारण मलाई एमालेबाट साधारण सदस्य मात्रै होइन, भविष्यमा पनि कम्युनिस्ट हुँ भन्न नपाउने गरी फैसला पनि कत्रो फैसला, सानोतिनो हो र। एमाले बिनाको नेपाल कत्रो कल्पना, कत्रो आँट।
सत्ताको नेतृत्व गरिरहेको एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अध्यक्ष नै बन्ने स्पष्ट आकांक्षा राखेर एमालेमा फर्किएको घोषणा गरेसँगै आक्रोशित बनेका छन्। भण्डारी जस्तोसुकै परिस्थिति आए पनि सामना गर्ने भन्दै आफूसँग थुप्रै ब्याकिङ रहेको दावी गर्दै तत्काल आफूलाई कसैले रोकेर आफू नरोकिने बताउँदा ओलीको ब्लड प्रेसर हाई भएको छ। आफूलाई एमालेमा प्रवेश निषेधको राजनीति गरेर अपमान गरेको निष्कर्ष निकालेकी भण्डारीले ओलीसँग भिड्ने मुडमा मैदानमा उत्रिएकी छिन्। एमालेमा हाल माझ किराँतकी छोरी र साथसाथ शिव चामलिङका छोराबीच शीत युद्ध चलिरहेको छ। एमालेका असन्तुष्ट नेताहरूको साथ लिने र मदन भण्डारी फाउन्डेसन मार्फत राजनीतिक गतिविधि अगाडि बढाउने तयारीमा भण्डारी देखिन्छन्। पार्टीमा आफूलाई अप्ठ्यारो पर्ने ठानेरै भण्डारीले फाउन्डेसन मार्फत 3 वर्षको कार्यक्रम सार्वजनिक गरिसकेका छन्। एमाले आफूलाई रोक्न खोजेपछि भण्डारीले शुक्रबार पत्रकार सम्मेलन गर्दै आफू थप सङ्गठित हुने सन्देश दिएकी छिन्।
मैले पार्टी अध्यक्षसँगको पछिल्लो भेटमा आफूले विधिवत ढङ्गले पार्टी सदस्यता नवीकरण गरेको र यसै आधारमा पार्टीमा आबद्ध भएर कार्य गर्ने विषयमा समेत छलफल गरेको थिएँ। वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनीतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ।
हाल ओली किम जोन मोडलमा पार्टी सञ्चालन गर्ने रणनीतिमा देखिन्छन्। यसअघि पार्टीमा 50% होल्ड भएका माधव नेपाल र झलनाथ खनाललाई ओलीले पन्छाएका थिए। अर्का नेता भीम रावललाई पनि कारवाहीका नाममा पार्टीबाट निष्कासन गरेका थिए। यिनीहरू पाखा लागेपछि ओलीलाई अझै केही वर्ष कसैले चुनौती दिने ठानेका थिएनन्। तर 7 वर्ष राष्ट्रपति भएपछि फेरि सक्रिय राजनीति गर्ने मुडमा आएकी विद्याका कारण ओली भुनभुनिएको देखिन्छ। साउन 7 गते एमाले पूर्व राष्ट्रपति राजनीतिमा फर्कनु संविधान र व्यवस्था विपरीत भएको निर्णय गरेसँगै भण्डारीलाई एमालेमा आउन नदिने निर्णय पार्टीले गरेपछि भण्डारी र ओलीबीच दरार उत्पन्न भएको छ।
हाल विद्याको पक्षमा खुलेर नलागे पनि एमालेमा ओलीसँग रुष्ट पक्ष भने विद्याकै पक्षमा देखिन्छन्। त्यस्तै प्रतिपक्षमा रहेका माओवादी केन्द्र, रासोपा, राप्रपा, समाजवादी यसको पनि विद्यालाई साथ देखिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि ओली प्रवृत्तिको घोर विरोध गर्दै आइरहेका छन्। पटक पटक ओलीको विश्वासघातको शिकार भएका प्रचण्ड एमालेमा जबजप्रति ओलीले गरेको अपमानको विरोध जनाएका छन्। काठमाडौँमा शनिबार आयोजित एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको एक कार्यक्रमलाई सम्बोधन गर्दै एमालेमा ठूलो वैचारिक, राजनैतिक र नेतृत्वको सङ्कट देखिएको तर्क गरे। मदन भण्डारी र जनताको बहुदलीय जनवाद जबजको आधारमा टिकेको एमालेमा अहिले उत्तराधिकारीको सङ्कट देखिएको तर्क गर्दै विद्या भण्डारीतर्फ केही सहानुभूति र समर्थनमा उभिएको देखियो।
एमाले भित्र झन ठुलो सङ्कट, वैचारिक राजनीतिक सङ्कट र नेतृत्वको सङ्कट अहिले देखा परेको छ। अहिलेसम्म त्यो पार्टीले मदन भण्डारी र जबज जनताको बहुदलीय जनवादको आधारमा चाहिँ टिकाएको र अगाडि लगेको हामी सबैलाई थाहा छ। तर आजको दिन क्राइसिस के भयो भने जबजको उत्तराधिकारी को हो, जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। तपाईँ यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मृति कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ।
पुराना राजनीतिको विकल्पमा उदाएको युवालाई देशदेखि बहिष्कार गर्ने र एमाले भित्र ओलीको विपक्षमा उभिनेलाई पार्टीदेखि नै निष्कासन र कारबाहीको द्वन्द्व चलाउने ओलीले हाल विद्याको पक्षमा उभिनेलाई फकाएर, धम्काएर, प्रलोभनमा पारेर अन्तत नमाने कारवाही गरेर तर्साउने गरेको देखिन्छ। राष्ट्रिय युवा सङ्घका लुम्बिनी प्रदेशका अध्यक्ष सुरज खरेललाई सामाजिक सञ्जाल मार्फत एमालेको भावी अध्यक्ष विद्या भण्डारीलाई बनाउनु पर्ने मत राखेको भन्दै कारवाही गरेर एक वर्षका लागि पदमुक्त गरेको छ। खरेललाई पोखरामा भएको महाधिवेशनमा अध्यक्ष मण्डलका सदस्यहरूलाई अभद्र व्यवहार गरेको आरोप लगाउँदै एक वर्षका लागि पदमुक्त गरेको राष्ट्रिय युवा सङ्घले पत्र पठाएको छ। यसलाई विद्याको पक्षमा उभिएको स्वरूप ओलीले चलाएको द्वन्द्वका रूपमा हेरिएको छ। राजनैतिक विश्लेषकहरूका अनुसार ओली यो देशको निरङ्कुश तानाशाही र अराजक शासक भएको तर्क गर्छन्। ओलीका कारण यो देश वर्षौंपछि धकेलिएको उनीहरूको तर्क छ।
ओलीजी भनेको बडो असहिष्णु हैन, विरोध, असहमति, आलोचना, प्रतिस्पर्धा कहिल्यै स्वीकार्ने चाहिँ मान्छे भएन उहाँ, हेर्नुहोस् है। अब त्यस्तो मान्छेसँग विद्याजीले प्रतिस्पर्धा गर्छु, तिमीले नेतृत्व गरिरहेको नेतृत्व चाहिँ म लिन्छु भन्दै आएपछि उनी त अहिले पार्टीको पनि सत्तामा छन् हैन, राज्यको पनि सत्तामा छन्, सरकार प्रमुख छन् हैन, सब हिसाबले चाहिँ बन्द गर्ने उनको प्रयत्न हुन्थ्यो, जुन प्रयत्न चाहिँ हिजो केन्द्रीय कमिटीबाट एउटा त गरि नै हाले, निर्णय गरे हेर्नुहोस् हैन। एमालेको नेतृत्वले अथवा ओलीजीले विद्याजीले आउँछु भनेपछि उहाँले बडो हार्दिकतापूर्वक स्वागत गर्नु पर्थ्यो हैन। आउनुहोस्, तपाईँ हामी सबै मिलेर बनाएको पार्टी हो, तपाईँ एउटा निश्चित समयमा हैन राष्ट्रपति बन्नुभयो हैन, अब तपाईँलाई सक्रिय राजनीतिमा आउन इच्छा छ भने आउनुहोस् हैन, बसेर सँगै काम गरौँ भनेर उहाँले चाहिँ नै त्यसरी आमन्त्रण अथवा स्वागत गर्नु पर्थ्यो। तर त्यो खड्गप्रसाद ओलीको दिल दिमाग, चिन्तन, व्यवहार शैलीमा यो कुराको आशा गर्नै सकिँदैन। ओलीजी भनेको सानो मुलुकको हैन एउटा चाहिँ तानाशाह प्रवृत्ति भएको मान्छे हो हेर्नुहोस्।
जननेता मदन भण्डारीको व्यापार गरेर एमाले यहाँसम्म आयो। केपी शर्मा ओली र एमालेका नेताहरूले बारम्बार सत्ताको रसपान मदन भण्डारीको नाम भजाएर गरे। अब दुई पटक राष्ट्रपति भइसकेकी विद्यादेवी भण्डारी पुनः मदन भण्डारीकै टाउको बेचेर राजनीति गर्ने दाउमा देखिन्छन्। दुई पटक राष्ट्रपति भएकी भण्डारीले आफ्नो श्रीमान मदन भण्डारीको शङ्कास्पद हत्याको बारेमा हालसम्म एक शब्द पनि बोल्न सकेकी छैनन्। एमाले बोकेको जबज र दिवंगत श्रीमानको फोटो बोकेर विद्या भण्डारी नेपाली राजनीतिमा कहाँसम्म पुग्न सक्छिन् त्यो भने आगामी दिनले देखाउनेछ। विद्या र ओलीको लडाईँले एमाले भाइ फुटे गवार लुटे भने चाहिँ हुन्छ कि ओलीको घमण्ड र विद्याको दम्बले सकिन्छ त्यो भने समयले देखाउनेछ।
युद्ध, आन्दोलन, क्रान्ति सबै भोगेको देशले हर कोसिस गर्दा पनि निकास र विकास भने पाउन सकेन। 3 करोड जनतामा एउटा पनि देशको पक्षमा उभिने सपुत फेला पार्न सकेन। लामो समयको राजनैतिक अस्थिरताले अब देशमा जनताले राज गर्ने गणतन्त्र आएको नाटक मञ्चन गरियो, तर शैली र तौर तरिका भने पुरानो राजतन्त्रलाई पनि मात खुवाउने देखियो। यो निराशाको कालो बादललाई चिर्ने कोही त्यस्तो योद्धा यो देशले आजसम्म खोजिरहेको छ। त्यो योद्धा तपाई पनि बन्न सक्नुहुन्छ। त्यसको बीज तपाईभित्र पनि हुन सक्छ। भएन, सकियो, खत्तम भयो भन्नेका बीच पनि अब हामी केही आशाका कुराहरू पनि गर्न सक्नुपर्छ। त्यसैले गर्दा हाम्रै पहलमा हुन्छ विकास भन्ने सोचको विकास गर्न सक्नुपर्छ। तब मात्रै देशले कोल्टे फेर्न सक्छ। पुरानाहरूले भएन अब, त्यसले गर्दा हामी नयाँहरूले देश बनाउन सक्नुपर्छ भन्ने त्यो साहस हामीले लिएर आउनुपर्छ। त्यो युवाहरूले त्यस्तो खालको एउटा सोच राख्नुपर्छ, अनि मात्रै देश बन्नेछ। अरू भ्रष्ट बन्यो होइन, म निष्पक्ष र स्वतन्त्र बन्छु भन्ने प्रण गर्न सक्नुपर्छ, अनि मात्रै देश बन्नेछ। हवस् त, निराशामा पनि आशाको दियो बाल्न नछोडौँ। आजलाई भने अन the स्पोटबाट मसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।